दर्शकबिन, भुन्टीको जीवनमा दुखै दुःखले त भरिएकै थियो, तर यतिखेर भने आफ्नै श्रीमानले पनि साथ दिन छोडेका छन्। जीवनमा धेरै दुःख पाएका छन्। भुन्टीले यो जीवनमा धेरै दुःख पाउँछन् होला भनेर हामीले पनि भुन्टी नयाँ भाग हेरेर अड्कल गर्न सक्छौँ। हौ दर्शकबिन, हामीले भुन्टी नयाँ भाग हेरे अनुसार भने भुन्टीलाई सबै मिलेर फसाउन खोजे पनि त्यो कार्य भने सफल भएका छैनन्। त्यो घरमा सबै मिलेर भुन्टीलाई फसाउन खोजे पनि भुन्टीको ससुरा बुवा र भूपेन्द्रको दाइले भने भुन्टीलाई केही सपोर्ट र माया गरेको हामीले यस एपिसोडमा देख्न सकिन्छ। यतिखेर बिरामी भई हस्पिटलमा भर्ना भएकी भुन्टीकी आमालाई पनि भूपेन्द्र लगायत भुन्टीको नन्द र देवर मिलेर भुन्टीलाई बिरामी आमालाई भेट्न नदिँदा भूपेन्द्रको दाइले भने सबैलाई सम्झाइ बुझाइ गरेर भूपेन्द्रलाई समेत भुन्टीलाई लिएर सासूलाई भेटेर आउनु र सँगै बुहारीलाई लिएर आउनु भनेर भूपेन्द्रको दाइले भूपेन्द्रलाई समेत सँगै भुन्टीको आमालाई भेट्न पठाएको हामीले यस नयाँ एपिसोडमा देख्न सकिन्छ भने। हो दर्शकबिन, यही भेट्न गएको क्रममा बाटोमा गाडी स्पिड चलाएको हुन्छ भूपेन्द्रले र भुन्टीले यस्तो स्पिड चलाउनु हुँदैन, हाम्रो जीवनमा यस्तो अनैतिक कार्यहरू भइरहेको छ, कतै कसैलाई लगेर गाडीले ठोकिदियो भने झन् हामीलाई गाह्रो पर्छ भनिरहँदा भूपेन्द्रले भने म नै सबै कुरा हो र सर्वस्व मैले नै जानेको छु भन्दै अझ गाडीलाई स्पिड गरेर चलाएको हुन्छ दर्शकबिन। र स्पिड गरी गाडी चलाउने क्रममा बाटोमा एकजना व्यक्तिलाई भूपेन्द्रको गाडीले ठक्कर दिएको हामीले यस नयाँ एपिसोडको दृश्यमा देख्न सकिन्छ। र भुन्टी, भूपेन्द्र र टोकलेले एकदमै डराएको अवस्थामा त्यो घटनाको दृश्यलाई हेरेको यस नयाँ एपिसोडमा हामीले देख्न सकिन्छ। पक्कै पनि दर्शकबिन, त्यो व्यक्ति को होला त र भूपेन्द्रको गाडीले ठक्कर दिएको मानिस के मृत्यु भयो होला त? यदि त्यो मानिस मृत्यु भएमा पक्कै पनि भूपेन्द्रलाई जेल हुनेछ र भुन्टीको अवस्था भने झन बिग्रिँदै जानेछ र भुन्टीलाई सबैले हेला गर्नेछ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।